म चाहिँ अहिले फाइनली बेस सहर आइसकेको छु गाइज। हजुर
भ्लग बनाउँदै आएको हो, भ्लग बनाउँदै आएको तपाईँ?
हजुर,
हामी देख्यो नि तपाईँको भ्लगमा।
जखर सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि आज एकपालि योभन्दा पहिला चाहिँ एकपालि अब मैले त बाइक लिएर आएको छैन नि त, एकपालि म कता गएको थिएँ, कसरी मैले यहाँ बाइक लिएर आएँ, एकपालि त्यतातिर जाऊँ है त। मसँग चाहिँ बाइक छैन नि त, अहिले म पोखरा नै छु। अनि बाइक नभएको कारणले गर्दाखेरि मैले चाहिँ आज डट बाइक डट हबबाट लिएर जाँदैछु गाइज। आज रेन्टलको बाइक के कस्तो हुन्छ, अब एक दुई दिनको टुर हुनेवाला छ, अनि के कस्तो हुन्छ भनेर तपाईँहरूले पनि थाहा पाइ नै हाल्नु हुनेवाला छ। भोलिको दिनमा तपाईँहरूले लिएर हिँड्दाखेरि के के हुन्छ, अब मैले आफ्नो बाइक त लिएर हिँडिरहेको नै हुन्छ नि त, तर अब डट बाइकमा के के हुन्छ योभन्दा अगाडि पनि मैले लिएर गएको नै थिएँ, तर त्यो चाहिँ सर्ट राइड लिएर गएको थिएँ रेन्टलमा। अहिलेको पालि चाहिँ अब लङ टुर के कस्तो हुन्छ, बाइक चाहिँ च्वाप्प छ गाइज, अब पर्फर्मेन्स के कस्तो हुन्छ भनेर अब फेरि उतै जाऊँ। आज चाहिँ म लमजुङ जाँदैछु गाइज। अनि कस्तो भयो भन्दा अहिले चाहिँ टाइम भएको छ 2 बजिसकेको छ, 2:30 भइसकेको छ। अनि म चाहिँ एक्लै जाँदै चाहिँ छैन, थिएन भनौँ न, अहिले चाहिँ अब एक्लै जाँदै नै छु। कालु उताबाट आउनको लागि भनेर बिहानदेखि बाइक बनाएको बनाइ बनाएको बनाइ गरिरहेको थिएँ, तर कालुको बाइक नै बनेन के गाइज। उहाँ बिहानैदेखि नै रेडी भएर बसेको कालु, अनि कालु आएर कालु र म सँगै जाने भनेर भनेको, तर जान पाइएन, कालु आएन नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कालु नजाने भयो, म चाहिँ एक्लै जाने भएँ। र म चाहिँ लमजुङ हाम्रो राजकुमार दाई अनि कान्छ दाई पनि हुनुहुन्छ, अनि पूजन दाई पनि हुनुहुन्छ, भ्याक्सो दाई, अनि हाम्रो प्रशान्त दाई, फोबे दाई, अनि दाईहरू हुनुहुन्छ, सबै दाईहरू हुनुहुन्छ, साइको दाई अनि दाईहरू हुनुहुन्छ। अनि दाईहरूलाई भेट्न भनेर अनि घुम्न भनेर म चाहिँ जाँदैछु। खास मेरो इक्जाम हिजो थियो नि त, खास चाहिँ हिजो नै जाने भन्ने कुरा थियो, तर इक्जाम भएको कारणले गर्दाखेरि चाहिँ हिजो म जान पाएन, अब इक्जाम पनि दिन पर्यो, अनि म चाहिँ जान पाएन। र आज चाहिँ कालु र म जाने भनेको कालु डेन्जर मिसिङ भइरहेको छन्। अब म एक्लै जाँदैछु, कहाँ पुग्छु, कतिखेर कहाँसम्म पुग्छु मलाई केही पनि थाहा छैन। अब जाम गाइज, कहाँ पुग्नेवाला चाहिँ के हुनेवाला छ। ताला र म भएको भएदेखि धुँ गर्दै जानुहुन्थ्यो। कालुले नि लास्टै नरमाइलो मानिरहेको थियो। रेडी भएर हिँडेको मान्छेको बाइक बिग्रिएपछि त्यो बाइक नबनेपछि कति झ्याउ हुन्छ नि त, त्यही भएर अब एक्लै। अनि मेरो खास म जर्सी नै लगाएर जाने भनेको थिएँ, तर कालुले लिएर आउँदै थियो जर्सी, अनि कालु नै नआउने भयो कि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब यत्तिकै जानेवाला छु। जाँदाखेरि दाइहरूले कुन ठाउँ भन्नुभएको थियो मैले ठ्याक्क बिर्सेँ, अब बाटोको बिचमा गएर म सोध्नेवाला छु कुन ठाउँ हो, कता हो जाने भनेर। अब एक्लै के कसो हुन्छ केही थाहा छैन। ओहो, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। ओहो हो, भिडभाड छ गाइज, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। ओहो हो, आरएम धेरै पछि हो नि मैले चलाएको, सुलभको बाइक चलाइरहेको थिएँ मैले धेरै जसो आरएम, अहिले यो आरएम यस्तो सल्ल बगिरहेको छ। यहाँको बाटो कहिल्यै बनेको मैले अहिलेसम्म यो बाटो यत्रो हिँडेँ, मैले कहिल्यै थाहा पाएन यो बाटो बनेको। अहिले कस्तो है यो बाटो, म धेरै भयो यो बाटो नहिँडेको, अझै नि त्यस्तै रहेछ, बन्न चाहिँ बन्दै रहेछ। ए धन्न पानी सानी चाहिँ डेन्जर छ कि गाइज, यहाँ नर्मल बाइकहरूलाई त डेन्जर गाह्रो हुन्छ नि त। अब म त डटमा छु, फेरि यहाँ सबैभन्दा अगाडि जाने मान्छे नै मै हो, फेरि आत्तिएर होइन मात्तिएर होइन, आनन्द तरिकाले होइन, के कसो हो। यस्तो बेलामा त डेन्जर रिस उठ्छ होला कि गाडी चलाउनेहरूलाई पनि। अब हामीले अब साधन त अब टु व्हिल्स त अब दुई पाङ्ग्रे त अब जताबाट पनि ड्याङडुङ ड्याङडुङ हालिदिन्छौँ नि त, गाडीहरूलाई कम त झ्याउ हुन्छ गाइज। हामीले यसो केही हुने अनि कराउँछौँ गाडीवालालाई, तर गाडीवालालाई लास्टै गाह्रो छ नि त, बाटो यस्तो फस्टु छ होइन, सामानहरू लिएर हिँड्नुपर्छ, अनि कसैले अगाडिबाट हालिदिन्छ, कसैले पछाडिबाट हालिदिन्छ, अनि केही भयो भने हामीले अनि ड्राइभरलाई यो र त्यो, त्यो र यो भनिन्छ। त्यही भएर कसैलाई पनि कराउने होइन, सबैको आफ्नो गल्ती हुन्छ, ल यस्तो गर्नु भएन है भनेर झगडा गर्नुभन्दा सम्झाउनु ठिक हो जस्तो लाग्छ मलाई चाहिँ। र बाटो ओहो हो हो, र बाटो प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस, मैले अहिलेसम्म थाहा पाएन कि रियल भन्नुपर्दा यहाँको बाटो बनेको है तेरिका त। तेरिका त धेरै पछि चलाएको, धेरै पछि त फेरि भन्ने बानी नै हो फेरि। अपिलको बाइक यता पोखरातिर भ्यालीतिर हिँड्दाखेरि चाहिँ मैले लिएर हिँडिरहेको नै हुन्थेँ मेरो काम पर्दाखेरि। Thank you so much है मेरो साना, मेरो अपिल, तिमीलाई एकदम धन्यवाद। भाइले लैजानु न आइ दाइ भन्ने के जे होस् हुन्छ नि त। मेरो साथीभाइ दाजुभाइ जो जसले पनि मलाई माया गर्नुहुन्छ एकदम सबैजनालाई धेरै धेरै माया। कस्तो मिठो बगेको क्या यो बाइक, सलल सलल बगेको क्या, लभली। अनि तपाईँहरूले यदि यो बाटो चिन्नु भएको छैन भनेदेखि चाहिँ यो चाहिँ काठमाडौँ जाने बाटो हो गाइज। म चाहिँ अहिले हाइवे हिँडिरहेको छु। म चाहिँ खास उताबाट जान नि मिल्छ तर घुमाउरो पर्छ अरे। म लमजुङ बेसी सहर जाने हो म चाहिँ फर्स्टमा। म चाहिँ यहाँ बेगनासतालबाट भित्र गएर लास्टै सर्टकट पर्छ अरे कि त्यो बाटो जानेवाला छु म चाहिँ। जाँदाखेरि चाहिँ उताको बाटो लामो पर्छ अरे, अब टाइम पनि छैन नि त, नत्र उताकै बाटो घुम्दै जानु हुन्थ्यो। अब टाइम कम भएको कारणले गर्दाखेरि म चाहिँ यता सर्टकट हुँदै जान्छु। बरु बेगनासताल म क्रस त भएको छैन होला नि है, भएको छैन, भएको छैन। त्यो खासै थाहा छैन नि त यतातिरको बाटो, त्यही भएर फेरि झुक्केर फेरि धुँ धुँ हान्दा हान्दै अगाडि पुगिने हो कि भन्न पर्ने कि। फेरि हाइवेबाट बिदाबादी हुने यहीँबाट नै होला सायद, एकपालि सोध्नु पऱ्यो। कसलाई सोध्ने होला त? ल भन्नुहोस् गाइज, कसलाई सोधौँ मैले? सबैभन्दा पाएको तपाईँहरू पनि हिँड्दै हुनुहुन्छ भने सबैभन्दा बेस्ट भनेको ट्याक्सी ड्राइभरलाई सोद्धा ठिक हुन्छ कि, किनभने ट्याक्सी ड्राइभरहरूलाई सबै थाहा हुन्छ नि त ठाउँहरू। अगाडि नै सोध्नु पर्दो रहेछ। म फेरि अलि यतै आएँ, स्योर बाटो त यही होला सबैभन्दा पक्का सोध्नलाई। अब जो भेटिनुहुन्छ त्यसैसँग सोध्छु। तपाईँहरू पनि हिँड्दै हुनुहुन्छ भने चाहिँ ट्याक्सी ड्राइभरलाई सोध्नु होला गाइज, उहाँहरूलाई थाहा हुन्छ कि बाटो। हेलो दाइ, यो लमजुङ जाने बाटो यही हो बेसी सहर होइन? ए उहाँको चाहिँ पर्सनल गाडी है छ। ट्याक्सी ड्राइभरहरूलाई सोध्नुपर्छ कि उहाँहरूलाई थाहा हुन्छ कि। अब ऱ्यान्डम सोधौँ न एकजनालाई, यहीँ दाइहरूलाई सोधौँ न। हेलो दाइ, यो बेसी सहर जाने बाटो हो यही हो?
यस, सिधै
जान्छ सिधै? कति टाइममा पुगिन्छ?
यहाँबाट यो स्पिड कस्तो चलाउनुहुन्छ भन्ने कुरा हो।
स्पिड त छैन मेरो खासै राम्रो।
धेरै छैन भने चाहिँ 1.5 घन्टा लाग्छ।
अह 1.5 घन्टा। ए स्पिड भयो भने?
स्पिड भयो भने त 1 घन्टा पुग्छ।
ए ल है त, ल हुन्छ।
सिधै जानु उकालो ठडिनुपर्छ।
ए हो, ल हुन्छ। स्पिड त कहाँ हो नि, छैन नि स्पिड। आहा लभली। त्यहाँबाट पनि फेरि दाईहरू अर्कै ठाउँमा हुनुहुन्छ कि गाइज, बेसी सहरमा हुनुहुन्न दाईहरू। म बेसी सहर पुगेर बल्ल कल गर्छु दाईहरूलाई कहाँ हुनुहुन्छ भनेर। यहाँ बाटोमा ब्रेक लिँदाखेरि कल गर्छु। ओहो हिमाल कस्तो दामी देखिएको हेर्नु न। नयाँ ठाउँ जाँदै गरेपछि फेरि त्यो भुला सबै भुला, टेन्सन छ नि यहाँ, मुटु फुट्ने गरेर टेन्सन छ गाइज, छ न त। तर टेन्सन छ भनेर अनि सेन्टी भएर पनि भएन के अरे होइन। एक बारको जिन्दगी हो यार भनिन्छ बेला बेलामा, अनि फेरि यही एक बारको जिन्दगीमा दुनियाँ गर्नुपर्छ, फेरि गाह्रो छ गाइज। नयाँ बाटो हिँड्दाखेरि चाहिँ सकेसम्म स्टार्ट अफमा नहिँड्नु होला, किनभने थाहा हुन्न नि त। अब घरतिरको बाटो भयो भनेदेखि बरु थाहा हुन्छ होइन, ब्रेक पनि कतिमा तात्छ के हुन्छ। नयाँ बाटोमा फेरि मेसै हुन्न कि, त्यही भएर नयाँ बाटोमा चाहिँ सकेसम्म बढी इन्जिन बढी हिट भयो भनेदेखि चाहिँ बरु ठिक भयो एकछिन अफमा हिँड्नलाई, नत्र ब्रेकहरू अब डिस्क ब्रेकहरू फेरि तात्यो भने लाग्दैन कि फेरि। त्यही भएर त्यो कुराहरूमा ख्याल गर्नु होला तपाईँहरूले अगाडिको दिनहरूमा होइन। म त धेरै गुल्टेको मान्छे हो, जो गुल्टिन्छ त्यसैले सिक्छ नि त। अनि म गुल्टेपछि तपाईँहरू नगुल्टिनु भनेर म यो कुराहरू भन्दैछु, त्यो कुराहरू ख्याल गर्नु होला है त। खासै बस्तीहरू नै नरहेछ कि यतातिर, अनि चिसो हुन लागिसकेछ अहिले त। अघिसम्म बरु न्यानो भइरहेको थियो घामले, अहिले त यता जङ्गलको बाटोतिर भएर होला चिसोले छुन लाग्छ। म उज्यालोमै बरु बेसरसम्म पुग्न पाए हुन्थ्यो, त्यहाँबाट पनि कहाँ हो केही अत्तो पत्तो छैन गाइज, कतातिर हुनुहुन्छ दाइहरू भनेर। यो बाटो त सेम हामी बाटखोलाबाट क्रिस्टीको बाटो हुँदै पोखरा आए जस्तो बाटो रहेछ कि, डिट्टु कपी पेस्ट। मलाई त त्यस्तै लाग्यो यताको हेर्दाखेरि। जो जसले पनि वालिङतिरबाट यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यसो त्यो बाटो हिँड्नु हुनेले चाहिँ ख्याल गर्नुभयो होला, सेम त्यस्तैकै बाटो, कपी पेस्ट नै ठ्याक्कै यस्तै छ त्यतातिरको बाटो पनि। बाटो त पुरै पानी परे जस्तो छ है, फेरि नझुक्किनु होला गाइज, पानी पऱ्यो भनेर पानी होइन, यो पुरै शीतो यो जङ्गलको बाटोमा भएर एकदम ख्याल गरेर हिँड्नुपर्छ यो बाटो हिँड्दाखेरि। हामीले अनि पर्सनल्ली आफूले पनि ख्याल गर्नु पऱ्यो कि कुन बाटोमा कुदाउने। अब यस्तोमा कुदाइयो भने त म त रक्की गयो भने त उता पुग्दाखेरि त म उहाँ पुग्छु। त्यही भएर त्यो कुराहरू ख्याल गर्नु पऱ्यो, आनन्द हिँड्नुपर्छ यस्तो बाटोमा त। एकपाल लड्क्यो भने जस्तो सुकै टायर भए पनि यस्तोमा त लरक्कै हो गाइस। त्यही भएर हो रे यस्तोमा कुदाउने होइन।
अहिले त एक्कासी तराईतिर झरे जस्तो भएको। म त कहाँ छु कहाँ छु गाइज, कता छु, ओहो हट, म त कहाँ छु कहाँ छु गाइज, मेसै पाइरहेको छैन। कुन ठाउँ आएँ, कति ठाउँ जान छ, कति टाइम लाग्छ यहाँबाट। मैले एकजनासँग अघि अफ क्यामेरा सोधेको थिएँ, यहाँबाट 2 घन्टा लाउँछ भनिदिइरहेको, फेरि उहाँबाट बेगनासतालबाट 1.5 घन्टा भनेको अहिले 2 घन्टा भनिदिइरहेको। अब हेरौँ अब, ओहो कति टाइम लाग्ने यो टाइमले। अलि अब बिहानै हिँडेको भएदेखि केही पनि हुन्थेन। मनले आँटेपछि त होइन, मनले आँटेर ताकेपछि त पुगिँदो रहेछ कि जहाँ पनि गाइज। म कति ठाउँहरू है, म हुन्छ नि त दाइहरूसँग यसरी जान पाउनु भनेको एकदम ठुलो कुरा हो। यो राइड अटेन्ड गर्नु भनेको नै दादाहरू हुनुहुन्छ फेरि, सबै दादाहरू, भाइ भनेको म मात्रै हो। अनि यो एक्लै बाइक चलाउँदाखेरि फेरि कस्तो हुन्छ भन्दा एउटै फ्लोमा हिँड्नै सकिन्न के, म चाहिँ सक्दिनँ के, किनभने एकनासै कुदाउनै जान्दिनँ कि मैले के। अब अगाडि र पछाडि त्यही भयो भने त्यही कन्सन्ट्रेटमा कुदाइन्छ के अरे होइन, अब त्यही फोर्समा ट्याक्क कन्सन्ट्रेट भएर कुदाइन्छ के अरे। अब यस्तो कुदायो अनि यस्तो डाँडा पाखा हेऱ्यो मन भुलिहाल्छ, मनै त हो नि है, अनि भुलिहाल्छ, अनि त्यो बिर्सिँदो रहेछ कि कुदाउनै। म त धेरै टाढा जान छ नि त, हेर्नु त भाइ गाइज बाइक कुदेको। आहा। अनि एउटा कुरा चाहिँ गाइज सरी, त्यसको लागि मैले कमेन्टको चाहिँ रिप्लाई दिइरहेको हुँदिनँ नि त, त्यसको लागि I'm sorry guys. अनि अबदेखि चाहिँ मैले के सोचेको छु भन्दा तपाईँहरूले मेरोमा कमेन्ट गर्नुभएको 3जना, 2जना, 3जना, 4जना, कहिले 5जनाको चाहिँ मैले मेरो भ्लगै पछि अब यो भ्लगमा कमेन्ट गर्नुभयो भने अर्को भ्लगमा चाहिँ मैले त्यसको एन्सरहरू दिनेवाला छु। सबै हेरेर कमेन्ट भन्दा पनि कमेन्ट पनि गर्नेवाला छु, प्लस फिडब्याक पनि के म यसरी नै पोलेर नै दिनेवाला छु तपाईँहरूको कुराको। त्यही भएर कमेन्टमा के के सोध्न मन छ फटाफट सोध है, सोध। म कस्तो छक्क परिरहेको छु कि यो बाटो देख्दाखेरि, हेर्नु न म कस्तो कस्तो बाटो हुँदै आइरहेको छु कि। ल अब चाहिँ बाटो ध्वस्त छ होला भनेको जति अगाडि आयो कतै कतै बिचमा चाहिँ ध्वस्तै छ बाटो। यो बाटो त लोडेड बाटो होइन त, हेर्नु त। यस्तो फ्लोमा बगेको कि बाइक पनि सललललल बगेको कि। यत्तिकै रोकिदिउँ न, के भन्छन् यिनीहरूले, रोकिदिउँ न होइन। हेलो गाइज, मेरो सिजन भ्लग्स,
सिजन ब्लग के अरे युट्युबको नाम?
ल Season vlogs,
Season blog. Season subscribe गर्नु।
A लभली, SEA SON।
के स्पेलिङ भन्नु? SEA.
के तिमीहरूको छुट्टी हुने बेला के ट्युसन पढेर हो?
छुट्टी हुने बेला 4 बजे खाते।
अहिले 4 बजे हो बल्ल? ए ल राम्रोसँग जाऊ है त, ल बाई बाई बाई।
ल बाई।
आजभोलि कस्तो जमाना आयो कि है। अब हामी सानसानोमा हुँदाखेरि अब बाइक लिएर हिँड्दाखेरि अब त्यतिखेर थिएन नि त अब युट्युब च्यानलको नाम के हो भनेर। अब कसैले गोप्रो हालेर हिँड्यो भने हामीले त्यतिखेर त गोप्रै हुँदैन गाइज। अब हाम्रो घरतिर त्यति त्यो कसैले पनि त्यति टुरिस्टहरूको चाहिँ हुन्थ्यो, प्याराग्लाइडिङ गर्न आउनेहरूको चाहिँ हुन्थ्यो। तर अहिले चाहिँ अब गोप्रो देखेपछि के हो युट्युबको च्यानलको नाम होइन त, यस्तै एडभान्स के गाइज के हुन्छ नि त। आजकल त देख्ने बित्तिकै डट बाइक देख्ने बित्तिकै हुइली केटाकेटीहरू अब पहिलाको जस्तो टाइपको नै भएन कि अहिलेको एकदम जेनेरेसन नै चेन्ज भयो कि। हुन त अब अपग्रेड त हुनै पर्यो होइन, अब हरेक कुराहरू अपग्रेड हुन्छ, फोन अपग्रेड हुन्छ, बाइक अपग्रेड हुन्छ होइन, लाउने चप्पल अपग्रेड हुन्छ, लगाउने ज्याकेट अपग्रेड हुन्छ, मान्छे अपग्रेड हुन परेन त, त्यही अपग्रेड हो। अब हामीले अब यिनीहरूलाई पहिलाको अब हाम्रो जस्तो एक्सपेक्टेसन राखेर पनि हुन्न नि त। जस्तो अब म हिँड्दै जान्थेँ स्कुल भने अब यिनीहरू पनि हिँड्दै स्कुल जानुपर्छ भन्ने हुँदैन नि त। अब त्यो त टाइमिङ अनुसार उ गर्न पऱ्यो नि त। म पहिला स्कुल हिँड्दै जान्थेँ भने अब आजभोलि बस आउँछ भने अब हामी हिँड्दै गएको त नि हिँड्दै जा भन्न त मिलेन नि त। त्यो त टाइमिङ अनुसार आफूले ख्याल गर्नु पऱ्यो नि त। वेट लभली होइन त, के कसो हो गाइज होइन। त्यही भएर टाइमिङ अनुसार सबै कुराहरू बुझ्दै हिँड्नुपर्छ। अघि बाटो कस्तो थियो फेरि अहिले हेर्नु न, जस्तो भयो नि ढुक्क हो म त फेरि। यस्तो बाटो आएपछि झन् उथुर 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 हुन्छ कि, पिचमा खासै कुदाउनु मन लाग्दैन। अफरोड त फेरि हामी अफरोड राइडर हो नि त, अफरोड राइडर। अनरोड त मैले त भ्याउै नपाएँ जस्तो लाग्छ, किन किन त्यस्तरी अलिक चलाउनै डर लाग्छ कि। के रहेछ यतातिर, ए हैछ कि मेलै हैछ क्या हो कि है तेरिका त। कताबाट हो बरु बेसर जाने, ए यताबाट हो कि यताबाट हो दाइ? यो बेसर जाने कताबाट हो? यता। ए यहाँ के को रमाइलो हो?
महोत्सव यसो हेरेर आउनु पर्यो। महोत्सव रङ्ग रमाइलो भनेपछि त फेरि एक कदम आगे हो नि त फेरि। यहीँबाट हेरौँ न सर र कस्तो रहेछ। र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ गाइज यतातिरको महोत्सव, जहिले पनि वालिङको महोत्सव देखिरहेको, वालिङतिरको महोत्सव र यहाँको महोत्सव देख्न सक्नुहुन्छ। तर वालिङको त रोनकै हो नि है, वालिङको त रेन्जरै हो नि। तेरिका त यहीँबाट चाहिँ यहीँ रहेछ भएको। ल ठिक छ, ल टाइम पनि धेरै छैन फेरि। म एक ठाउँमा मात्रै रोकिएको थिएँ, स्टोरी पोस्ट गरेँ, अनि तपाईँहरूलाई पनि मेरो स्टोरीहरू यसो छुस्सो मात्रै रोकिएको थिएँ, अनि रोकिएर अनि स्टोरी पोस्ट गरेर हिँडिहालेको। यो ठाउँको नाम पनि सोधौँ न, यो राम्री बहिनीहरूलाई सोध्न पर्यो। यो ठाउँको नाम के हो? यो ठाउँको नाम सुन्दर बजार। ए ल हुन्छ है त, हस् धन्यवाद। सुन्दर बजार, राम्रो मान्छेले भनेपछि कस्तो सुन्दर, नामै सुन्दर, त्यसैमाथि सुन्दर बजार सुनिने के।
How was I to know? If I let you go, it'll be alright. Only goes to show, you never can tell how it's gonna be. Why am I here?
जाए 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 जवानी जाए फिर नआए। म चाहिँ अहिले फाइनली बेस सहर आइसकेको छु गाइज, बेस सहरमा छु म चाहिँ अहिले। अनि भुजुङ जाने कताबाट हो? आज राम्रो राम्रो मान्छेहरूसँग नै सोध्न पर्ला जस्तो छ। यो भुजुङ जाने, यो भुजुङ जानेबाट कतातिरबाट हो? हजुर
भ्लग बनाउँदै आएको हो?
भुजुङ जानेबाट कतातिरबाट हो?
यहाँबाट माथि हो कि भ्लग बनाउँदै आएको तपाईँ?
हजुर
अबि हामी देख्यो नि त तपाईँको भ्लगमा छि।
किन केही हुन्छ र?
के छ तपाईँको भ्लगको नाम?
Season vlogs.
Season vlog.
हजुर ल ल
ल ओके, फलो गरिदिनु है, ए सब्सक्राइब गरिदिनु।
धन्यवाद। कता?
यहाँबाट माथि जानु अनि त्यहाँबाट यता चोकबाट भित्र छिर्नु।
ए हुन्छ हुन्छ, हस् धन्यवाद। हस् म त बिर्सिरहेको कि कताबाट हो भनेर, सेकेन्ड टाइम कताबाट हो बिर्सिरहेको, भ्लग भ्लग भनिरहेको थिएँ बहिनीहरूले, कतातिरबाट हो भुला भयो त गाइज, हल्का अगाडिबाट हो भन्दै थिएँ। अनि पेट्रोल पनि हाल्न छ बाइकमा, पेट्रोल कति खाएको नि मेसै छैन। पेट्रोल पम्प कता हो? मेन चाहिँ पहिला म पेट्रोल हाल्छु। कहाँ हो त खै पेट्रोल हाल्ने, कतानिर हो? यहाँभित्रबाट हो, स्योर हो। दाइ यो बेसर जाने यहाँबाट? ए बेस बेस, ए ल घलेगाउँ जाने यहाँबाट है। पेट्रोल पम्प कतानिर? पेट्रोल पम्प कतानिर छ?
पेट्रोल पनि तल छ, त्यहाँ डेरावालै अलि तल छ, यता जानुपर्छ छैन।
कता तल? यता मासतिर छैन? ए ल, ए हुन्छ हुन्छ हस्। मलाई चाहिँ बेस सहर एकदम सफा लाग्यो, एकदम क्लिन रहेछ बेस सहर चाहिँ। कतानिर होला त पेट्रोल पम्प? बेस सहरको भित्रभित्र यस्तो ठाउँहरू रहेछ है गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले। कता यतैतिर भन्नुभएको त होला है। आज बेस सहरको चक्करै चक्कर लाग्यो जस्तो छ गाइज। पेट्रोल त्यहाँ सोधेको थिएँ मैले, अलि उतापट्टि रहेछ, तर पेट्रोल पम्प नै बन्द रहेछ कि फेरि उतै जानुपर्छ नि। मैले आउँदाखेरि एक ठाउँमा पनि देखेन फेरि पेट्रोल पम्प, नत्र मैले हाल्थेँ। मैले ख्यालै गरेन कि देख्दै देखेन कुन्नी त्यो बाटो आउँदाखेरि। अब ब्ल्याकमा यता कता पाउँछ भनेर भन्दै हुनुहुन्थ्यो, ब्ल्याकमै भए पनि हालेर जानु पऱ्यो, बिच बाटोमा भ्याइयो भने त तनाव तनाव हुन्छ त गाइज। ओहो पोखिहाल्यो नि। यो बेस सहरको कुन ठाउँ भन्छ दिदी यसलाई? सेरा। सेरा भन्दो रहेछ गाइज। मैले धन्न पाइहालेँ पेट्रोल। अनि बल्ल हो वहाँबाट हिँडेदेखि बिचमा एकपालि रोकिएको थिएँ सुस्त खुवाइदिनु त अर्को पनि। अनि यहाँ चाहिँ 190 रुपियाँ लिटर पाइँदो रहेछ, ठिकै हो 190 रुपियाँ लिटर। त्यही भएर ड्याङडुङ हालेर अब टाइम पनि मसँग एकदम कम छ। आज एकदम हतारको भयो कि कालुलाई लास्ट मिस गरिरहेको छु मैले। भर्खरै कुरा भएको थियो, दाइसँग कुरा भएको थियो, पूजन दाइसँग कुरा भएको थियो। अनि भोक लाग्यो, पहिला चाहिँ भोकको कुरा गरौँ। अनि अब खानाको लागि मसँग टाइम पनि धेरै छैन, भोक पनि लागिरहेको छ। अनि यो खान्छु भनेर क्या अब यसैले भए पनि यसो तागत त बढाउन पऱ्यो। अनि म चाहिँ मालिङ भन्ने ठाउँबाट फेरि तल कुन ठाउँ भन्दै हुनुहुन्थ्यो, पहिला चाहिँ मालिङ आऊ त्यसपछि कल गर भन्दै हुनुहुन्थ्यो। टोटल्ली रात परिसक्यो गाइज, हेर्नु त पुरै रात परिसक्यो। अबको यात्रा के कस्तो हुन्छ, अब जब राति तब बुढी ताती अरे जस्तो। कालुलाई लास्ट मिस गरिरहेको छु, कालु भएको यस्तो मजा हुन्थ्यो जति बजे पनि दाजुभाइहरू। अब एक्लै छु, होप बाइकले पनि अब दुःख दिन्न होला, मलाई पूर्ण विश्वास छ। अहिलेसम्म म आनन्द तरिकाले आइरहेको छु। अब ड्याङडुङ यो खान्छु अनि म रकेट। यो रातै रमाइलो, यो दिनै रमाइलो त हो के रे। अहिले राति के के हुने हो, कता कता हुने हो, अहिले बाटो नचिन्दाखेरि कस्तो हुने हो, के हुने हो। ओहो यस्तो गाह्रो हुन्छ कि ठुलो गाडी हिँडेको बेलामा, फेरि लिइहाल्ने हो कि भन्दा पनि है तेरिका त। बाटो चाहिँ अहिले उज्यालो उज्यालो नै छ, हल्का फुल्का भिडियोमा कतिको देखिरहेको छ। र म अफरोड लगाइसकेँ, जतिसम्म अलि उज्यालो हुन्छ त्यतिखेरसम्म चाहिँ अलि कुदाउँछु म, किनभने मेरो यात्रा धेरै टाढा छ गाइस। त्यो ठाउँबाट पनि फेरि म तल झरेर, दाइहरूले भनेको ठाउँबाट पनि तल झरेर फेरि 1 घन्टा 1.5 घन्टाको बाटो छ अरे। अब हिँडिरहेको बाटो भएको भएदेखि गाह्रो हुन्थेन, नहिँडेको बाटो के कस्तो छ। ढुक्क छु म, त्यस्तो डर त लागेको छैन। छोरा मान्छे यार, यस्तो कुरामा डराएर पनि हुँदैन। तर नचिनेको बाटो अलि रफ्तार छिटो गऱ्यो भने छिटो पुग्छ नि त भन्ने कुराले गर्दा म छिटो हिँडेको। नत्र इजी गाइज, इजी नै जाने हो। बाटो सोध्दै सोध्दै कता कता हुन्छ, बरु बाटोमा नझुक्किँदै हुन्थ्यो। बाटो त वाइल्ड छ गाइज। अनि यस्तो बेलामा चाहिँ सकेसम्म कुनाको लिकु गर्नुपर्छ। अनि टर्निङहरूमा चाहिँ जतिसम्म आँखाले देखिन्छ त्यही अनुसार चाहिँ नै कुदाउनु पर्छ। ठ्याक्क त्योभन्दा बढी चाहिँ ओभर चाहिँ दिन हुँदैन, किनभने एक्सिडेन्ट हुने चान्स हुन्छ। यो जङ्गलको बाटोमा भिडियोमा कतिको देखिरहेको छ, टोटल्ली जङ्गल छ गाइस। यहाँ केही भइहाल्यो भनेदेखि, एक्सिडेन्ट भइहाल्यो भने त झ्याउ हुन्छ नि त, उठाउने मान्छे नि हुन्न। म चाहिँ एकदम रोकिने सोचमा नै थिएन गाइज, एकदम रट्टाको रट्टा रट्टाको रट्टा जान्छु भनेर आएको थिएँ। तर यहाँबाट यस्तो दामी देखिरहेको छ क्या आकाशको, हेर्नु न यो भाग। ओहो तेरिका त अझ क्यामेरामा भन्दा आँखामा यस्तो दामी देखिरहेको छ गाइज। यता टोटल्ली राति छ, फेरि यतातिर टोटल्ली राति छ। यताको भ्यू यस्तो छ कि हेर्नु न। 2 मिनट भए पनि, 1 मिनट भए पनि रोकिन्छ भने अब राति थियो, तर अहिले चाहिँ उज्यालो, रातिपछि एक्कासी उज्यालो भइसकेको छ गाइज। र अहिले चाहिँ टाइम भएको छ, ल तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ, अहिले चाहिँ 11 बजेर 18 मिनट गइसकेको छ बिहानको। अनि हिजो चाहिँ म अचानक अचानक मैले दाइहरूसँग कतिखेर भेट्छु कतिखेर भेट्छु भनेर मैले भनिरहेको थिएँ नि त। अब एकपालि ब्याक भम गाइज के के भएको थियो भनेर, अनि ठ्याक्क म दाइहरूसँग भेट्ने टाइमिङमा चाहिँ कस्तो भएको थियो भनेर एकपालि फेरि बेलुकातिर नै जाम है त।
ओ my God, ल
आइयो दादा,
है
सरी दादाहरू मैले कुराएँ हजुरहरूलाई।
ढुक्क ढुक्क।
आम्मामा, क्रस फायर आरएमए लिएर हो जक्खड पारामा
दाइहरूसँग भेट्न पाइयो, एकदम खुसी लागिरह। बरु एकदम सरी दाइ कुराएँ मैले हजुरहरूलाई, मैले गर्दाखेरि ढिलो भयो हजुरहरूलाई।
है।
बरु
ए ल ल माफी भयो ल। थ्याट ल जय त यस्तो राति यसरी आयो होइन, सही हो यार, आरामै एकदम आरामै।
आरामै हुनुहुन्छ?
ल ल बाइक अगाडि राख ल।
हुन्छ दाइ।
ओहो ल है, चक्कर अर्को वालिङ पनि आएको छ है, सिँगै वालिङ बोकेर। ल है
के
ल ठिक छ ल ल यस्तो अहिले यस्तो रे, अहिले त
ए हुन्छ, हस्, यो लेखिदिउँ र गाह्रो भयो हजुर।
होइन ठिक छ। ल त्यहाँ हात मिला, हात मिला साथीहरूसित खै तल तल, ए माथि हो पहिला, ए ल ल।
ल है, हामी चाहिँ नि उता अहिले घले गाउँबाट आएर अहिले हामी चाहिँ नि मालिङ होइन दिदी हो? ए साल्मे। हामी चाहिँ नि अहिले साल्मेमा छौँ होइन। अनि हामी चाहिँ नि लास्टमा आइदियो कि भग्गु सिजन भग्गु एक सिजन भग्गु एक्लै आइदियो कि ढुक्क के कुदाउँदै यस्तो अँध्यारोमा धरी एक्लै के फेरि है। हामी भएको भए डर लागिन्थ्यो है, आउँथेन पनि होला एक्लै त यसरी त। ऊ चाहिँ नि आइदियो। त्यही हो, अब उसले रमाइलो गर्छ अब भग्गुले।
होइन? के के हो? आइपुगे यहाँ सिजन बग एक्लै है, तुफान रटाउँदै रटाटाटाटा आर्यम छ त अनि साथमा
ल आइयो दादा, आइयो। अँ एक्लै दादा, रट्टाउँदै दादा। औँ आएँ दाइ, डाउनी हान्न त डेन्जर मजा भएको दाइ यार, त्यो बाटो त उसमा भएको भए त डेन्जर हानिन्थ्यो।
है।
औँ मजा भयो दाइ।
ल ठिक छ, अब झन् मजा लिनुपर्छ, अब त झन् साथी साथी अझै छ, 1-2 घन्टा लाग्छ अझै।
कति टाढा अझै टाढा छ अरे? ल ल प्लिज।
ल ल ल।
खाइदिउँ खाइदिउँ, भात खाइदिउँ त ल।
अनि आइयो, खाना खाइयो, दाइहरू सबै हुनुहुन्छ। अहिले चाहिँ दाइहरू सुतिराख्नु भएको छ। हिजो सुत्दाखेरि चाहिँ अलि लेट नाइट नै भएको थियो। र अहिले चाहिँ हामी छौँ एकदम गाइज अनएक्सपेक्टेड ठाउँमा छौँ। यति हिजो राति हामी 11, 11:30, 12 बजीसम्म चाहिँ हामीले बाइक चलायौँ। अनि अहिले चाहिँ हामी छौँ एकदम, म त खास बेसी सहर थिएँ नि त, अनि बेसी सहरबाट अनि अहिले चाहिँ म छु। जो जसले पनि यताको ठाउँको बारेमा तपाईँहरूलाई थाहा छ उहाँहरूले चाहिँ थाहा पाइ नै सक्नुभयो होला कति हामी हिँड्यौँ भनेर। पहिला चाहिँ म तपाईँहरूलाई ठाउँ देखाउन जाँदैछु हामी कहाँ छौँ भनेर। हामी अहिले थाप्राकमा छौँ गाइज, थाप्राकमा छौँ। हामी चाहिँ अहिले तनहुँमा छौँ। हिजो म लमजुङमा थिएँ, अनि त्यो रातारात, अब रातारात रातारात हामी चाहिँ यहाँ आइयो। अब चाहिँ हामी यहाँबाट अब पोखराको कति नजिक हामी रातारात यति हिँड्यौँ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु गाइज। ल हेर्नु पोखरा, हिजो म बेसी सहर भएको मान्छे कति हिँड्यौँ होला त नि। यो ठाउँ चाहिँ पोखराबाट एकदम नजिकै पर्दो रहेछ। म हिजो आउँदाखेरि धेरै घुमेर उताको बाटो आएछु। र अब के के हुन्छ भनेर अब तपाईँहरूले नेक्स्ट भ्लगमा थाहा पाइ नै हाल्नु हुनेवाला छ। अब दाइहरूसँग कडा राइड हुनेवाला छ गाइज, त्यसको लागि प्रतीक्षामा बस्नु होला अनि नेक्स्ट भ्लगको वेटिङमा बस्नु होला गाइज। त्यति नै भन्न चाहन्छु। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यस्तै छ, हस्, धन्यवाद, जय नेपाल।